रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर मनाइँदै कोरोना महामारीका कारण नदी तलाउहरूमा रौनक भने कम। सत्तारूढ नेकपामा अध्यक्ष दाहाल पक्षले प्रधानमन्त्री विरुद्ध संसदीय दलमा हस्ताक्षर अभियान चलाइरहेको ओली पक्षको आरोप, राजनैतिक प्रस्ताव फिर्ता नभएसम्म छलफलको औचित्य नभएको भनाई। 10 वर्ष लामो सशस्त्र द्वन्द्व अन्त्य गर्नका लागि तत्कालीन माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पूरा, द्वन्द्व पीडितका पीडा भने जिउका तिउ। युरोप कोरोना भाइरसको पुनः केन्द्रबिन्दु बन्दै आगामी 6 महिना थप कठिनपूर्ण हुने डब्ल्युएचओको चेतावनी। र दोस्रो वरीयताका स्पेनी नाडाल एटिपी टेनिसको सेमी फाइनलमा सित्सिपास 2-1 को सेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
तराई मधेसमा विशेष निष्ठा र हर्षोल्लासका साथ मनाइने छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ। साँझ अस्ताउँदो र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि बुधबारदेखि सुरु भएको छठ पर्व सम्पन्न हुन्छ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको पौराणिक कथन छ। छठ पर्वका अवसरमा यसअघिका वर्षहरूमा जस्तै नदी तलाउमा विशेष पूजाआजा गरिएको छैन। विभिन्न जिल्लाका प्रशासन कार्यालयले पनि यो वर्ष छठ पर्व आआफ्नो घरमा मनाउन आग्रह गरेको छ। छठमा व्रत बसे परिवार कल्याण, रोग निदान, सन्तान प्राप्ति तथा समृद्धि प्राप्त हुने विश्वास छ। विगतमा तराई मधेसका जिल्लामा मात्र सीमित छठ पर्व पछिल्लो समय सबै क्षेत्र, जात जाति तथा धर्मका मानिसहरूले श्रद्धाका साथ मनाउन थालेका छन्। यसैबीच पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यस पर्वले समाजमा विद्यमान सबै प्रकारका विभेद, कुरीति एवं विसंगतिको अन्त्य गरी समतामूलक, प्रगतिशील, सभ्य र समुन्नत समाज निर्माण गर्नेतर्फ अग्रसर हुन सबैलाई थप प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। कोरोना महामारीबाट जोगिन स्वास्थ्य सावधानी अपनाउँदै छठ मनाउन पनि राष्ट्रपति भण्डारीले आग्रह गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले छठ पर्वले नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी कोभिड-19 का कारण यस वर्षको छठ पर्वको पूजामा सहभागी नहुने हुनुभएको छ। यसअघिका वर्षहरूमा राष्ट्रपति भण्डारी काठमाडौँको गुहेश्वरी, गौरीघाट र कमल पोखरीमा सहभागी हुँदै आउनु भएको थियो।
सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पक्षले संसदीय दलमा प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको अध्यक्ष केपी शर्मा ओली पक्षले आरोप लगाएको छ। संसदीय दलमा हस्ताक्षर अभियान असफल भएका कारण नै सचिवालय बैठकमा प्रधानमन्त्री विरुद्ध अनेक लालछना र झुटो आरोप लगाइएको ओली पक्षीय उच्च स्रोतको दावी छ। स्रोतले भन्यो, प्रधानमन्त्री एवं पार्टी अध्यक्ष विरुद्ध प्रतिपक्षी भन्दा पनि चर्को भएर आफ्नै पार्टी र कार्यकारी अध्यक्षबाट जुन हरकत भएको छ त्यसले पार्टीभित्रको विवाद तत्काल साम्य हुँदैन। कार्यकारी अध्यक्षको आरोप पुष्टि नभएसम्मका लागि कुन हैसियतमा बालुवाटार छिर्ने र सहमतिका लागि वार्ता पहल गर्ने? अध्यक्ष दाहालले ल्याएको राजनीतिक प्रस्ताव फिर्ता नभएसम्म वार्ता गर्नुको विकल्प नभएको बालुवाटार स्रोतको भनाइ छ। संसदीय दलमा प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान चलाइरहे पनि पार्टी कुनै पनि हालतमा फुट्न नदिने दोस्रो तहका अधिकांश सांसदहरूको अडानका कारण खुमलटारको प्रयास असफल भएको ती नेताको भनाइ छ। सचिवालय बैठक आगामी 13 गतेका लागि सरे पनि त्यसअघि दुई अध्यक्षबीच ठोस वार्ताको पहल अझै सुरु हुन सकेको छैन। स्थायी कमिटिले गत भदौ 26 गते गरेको निर्णय पूर्ण कार्यान्वयनको प्रतिबद्धता र अध्यक्ष दाहालको राजनैतिक प्रस्ताव फिर्ता नभएसम्म वार्ता नहुने अर्का अध्यक्ष ओली पक्षको अडानका कारण सहमति हुने सम्भावना क्षीण बनेको हो।
एक दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै दलहरूबीच शान्ति सम्झौता भएको 14 वर्ष पूरा भएको छ। तत्कालीन माओवादी विद्रोही र सात दलबीच 2063 मङ्सिर 5 गते सम्झौता भई मुलुकको गृहयुद्ध औपचारिक अन्त्य भएको थियो। 2052 सालबाट सुरु भएको सशस्त्र युद्ध यही सम्झौताबाट टुङ्गिएको थियो। माओवादीका तर्फबाट पुष्पकमल दाहाल र सात दलका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। द्वन्द्वलाई राजनैतिक रूपमा स्वीकार गरिए पनि त्यसबाट उत्पन्न मूलभूत विषय अहिलेसम्म टुङ्गोमा पुग्न सकेका छैनन्। सम्झौता गर्दा 2 महिनाभित्र पूरा गर्ने भनिएका कामहरू अहिले पनि जिउका त्युँ रहेका छन्। परिवर्तनको संवाहकका रूपमा आफूलाई स्थापित गर्दै पटक पटक सरकारमा पुगेको माओवादीले शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिन ध्यान नदिँदा द्वन्द्वकालीन घटनाका पीडित अहिले पनि न्यायकै पर्खाइमा छन्। यो अवधिमा झण्डै दर्जन सरकार परिवर्तन भए पनि द्वन्द्व पछिको व्यवस्थापन उनीहरूको प्राथमिकतामा नपर्दा समस्या यथास्थितिमै रहेको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउन निर्माण भएका संरचनाले दलहरू बीचको किचलोका कारण स्वतस्फूर्त रूपमा काम गर्न नसक्दा पीडितको पीडा पनि जस्ताको तस्तै छ। मुस्किलले 8 वर्षपछि 2071 साल माघ 28मा बेपत्ता पारिएका व्यक्ति खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको थियो। तर सो आयोगले पनि तोकेको 2 वर्षको अवधिमा आफ्नो काम गर्न सकेन। औपचारिक तथ्याङ्कमा समेत अन्यलता रहेका बेला द्वन्द्वकालीन न्यायका लागि भन्दै गठन भएका आयोगले पनि त्यसमा आधिकारिक विवरण दिन सकेका छैनन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन शान्ति सम्झौता पालना भए नभएको अनुगमन गर्ने जिम्मा आयोगलाई भएको स्मरण गर्दै द्वन्द्व पीडितले न्यायको अनुभूति गर्ने गरी काम नभएको स्पष्ट पारेको छ। आयोगले विज्ञप्ति जारी गर्दै गम्भीर प्रकृतिका अपराधमा संलग्नहरूलाई कानूनी कटघरामा ल्याउन सरकार चुकेको स्पष्ट पारेको हो। आयोगमा परेका 1195 सिफारिस मध्ये 940 सिफारिस द्वन्द्वकालीन घटनासँग सम्बन्धित रहेको र तिनको कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको भन्दै आयोगले असन्तुष्टि समेत जनाएको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका प्रतिबद्धताको समेत पालना नभएको भन्दै आयोगले सरकारको ध्यानाकर्षण समेत गराएको छ। यसैबीच शान्ति सम्झौताको 1.5 दशकमा पनि पीडितले न्याय पाउन नसक्दा उनीहरूमा राज्यप्रतिको विश्वास गुम्दै गएको छ। यो अवधिमा सरकारी तवरबाट गठन भएका निकायहरूले पनि त्यसमा प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। यसै सन्दर्भमा हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन समितिका पूर्व सदस्य प्राध्यापक डाक्टर विष्णु पाठकलाई न्याय पाउने अवस्था अझै पनि जीवितै छ भनी सोधेका छौँ।
पहिलो कुरा त न्याय पाउने कुराहरूमा वञ्चित भएको तपाईँ हामी सबैलाई थाहा छ र त्यसका प्रमुख कारण चाहिँ के थियो भन्नुहुन्छ, हिजोको दिनमा द्वन्द्वरत समयमा के थियो भन्दाखेरि एउटा चाहिँ राज्य पक्ष थियो, एउटा विद्रोही पक्ष छ। अहिले सबै राज्य पक्ष भएको अवस्था छ एउटा। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि हिजोको दिनमा विद्रोही पक्ष अहिले विलय भइसकेको अवस्था हो, होइन? त्यो अहिले कुनै पनि चिनमा देखिएको अवस्था छैन। व्यक्ति उही भए पनि उसको चाहिँ रूपान्तरण भएको अवस्था हो। तेस्रो कुरो चाहिँ पीडितहरू पनि विभाजित रहे। पीडितहरूले जसरी मुद्दा सिङ्गो रूपबाट उठाउनु पर्थ्यो त्यो मुद्दा उठ्न सकेन। चौथो कुरो के भयो भन्दाखेरि हिजोको दिनमा देखिएका आरोपित व्यक्ति अथवा पीडक भनिएर चिनिएका मान्छेहरू नि कतिपय अवस्थामा पीडितका नेता भएर निस्किए, त्यसले पनि अवसर पारो। र पाँचौं कुरा के रह्यो भन्नुहुन्छ भन्दाखेरि नागरिक समाजले जसरी जुन दल बलका साथले जसरी एकरूप भएर पीडितलाई न्याय दिन लाग्नु पर्ने थियो त्यो पनि लाग्न सकेको अवस्था छैन। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि राजनीतिक पार्टीहरू पीडितलाई न्याय दिने कुराहरूमा प्रतिबद्ध भएको मैले पाएको छैन।
अब पीडितले न्याय पाउने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? किनभने यो अवधिसम्म जसरी प्रताडित बनिरहेका छन् उनीहरू अझै पनि न्यायको पर्खाइमा कति परिवार रहेका छन्, तर राज्य पक्षले जुन जिम्मेवारिता देखाउनु पर्ने हो त्यो नसक्दा उनीहरूले न्याय पाउने आशा अझै गर्न सकिने ठाउँ छ?
होइन, अब बिस्तारै त्यो कम हुँदै गएको अवस्था हो। जस्तो बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा मैले काम गरेको बेलामा मेरै नेतृत्वमा बयान समिति बन्यो। मेरै नेतृत्वमा बयान समिति बनेको 45 दिनमा ऐन नै परिवर्तन गरेर आयोगको म्यादै सकिएको अवस्था हो। र हामीले के भनेका थियौँ भने 6 महिनादेखि 1 वर्ष समय दिनुहोस्, हामी सक्छौँ भनेको थियो। 80% काम सकेपछि हामीलाई बाहिर बनायो र त्यस पछाडि अब अहिले 2 वर्ष बितिसकेको अवस्था हो। भन्न खोजेको अवस्था चाहिँ अब राज्य पक्ष पीडितलाई न्याय दिने कुराहरूमा चुक्दै गएको हो कि भन्ने एउटा कुरो। अर्को कुरो के हुन्छ भने जति समय ढिलो हुँदै गयो पीडितहरूसम्म भएका जुन किसिमका प्रमाणहरू हुन्छन् ती एकपछि अर्को नष्ट हुँदै जान्छन्, होइन? विस्मृतिको कारणले भन्नुहोस्, अन्य कारणले भन्नुहोस्, अथवा कतिपय अवस्थामा पीडितहरूको त्यो मृत्यु पनि हुन्छ, होइन? उहाँहरूले रेकर्ड गराएको छैन भन्दाखेरि त्यो त्यसरी लस भएर जाने भयो। तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायले पनि सरकारलाई जुन रूपले सचेत गराउनु पर्ने थियो पीडितलाई न्याय दिनका लागिलाई, त्यो सचेत गराउने कुरामा पनि चुकेको देखिन्छ।
चीनबाट प्राविधिक नआउँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा उपकरण जडानको काम अलपत्र परेको छ। प्राविधिकहरू नआउँदा धावन मार्गको लाइट र टर्मिनल फिटिङ लगायतको मुख्य उपकरणको काम हुन नसकेको अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। जसले गर्दा आउँदो डिसेम्बर अन्त्यसम्ममा सकिनुपर्ने विमानस्थल निर्माण नसकिने निश्चित भएको छ। यसले विमानस्थलको लागत समेत बढ्नेछ। आयोजना प्रमुख अधिकारीका अनुसार चीनमा अहिले कोरोना संक्रमण विरुद्धको भ्याक्सिनको तेस्रो चरणको परीक्षण भइरहेको छ। आउनुपर्ने 35 जना चिनिया प्राविधिकले कोरोना विरुद्धको भ्याक्सिन पर्खिएकाले आउन ढिलाइ भएको हो। चीनबाट प्राविधिकहरू आएमा उपकरण जडानको काम सक्न करिब 2 महिना लाग्ने आयोजनाले जनाएको छ। सन् 2015मा सुरु भएको विमानस्थल निर्माणको काम सन् 2017को अन्त्यसम्ममा सक्नुपर्ने भए पनि विभिन्न कारणले पटक पटक म्याद थप गरी 2020को अन्त्यसम्ममा पुर्याइएको हो। विमानस्थल निर्माणको 93% काम सकिएको छ।
मकवानपुरमा कोरोना भाइरस संक्रमित एक महिलाको मृत्यु भएको छ। होम आइसोलेसनमा रहेकी हेटौँडा उपमहानगरपालिका 5 की 64 वर्षीय वृद्धाको मृत्यु भएको वडा अध्यक्ष राजेश बानियाले बताउनुभयो। उनलाई एक साता अघि कोरोना संक्रमण पुष्टि भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासत कक्षको शौचालयमा एकजना थुनुवा झुन्डिएको अवस्थामा बिहान मृत फेला परेका छन्। डुडुवा गाउँपालिका 3 का 24 वर्षीय बाबुलाल रैदासले प्रहरीको हिरासत कक्षको शौचालयको झ्यालको डन्डीमा झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। उनी बनकट्टीमा भएको बालक अपहरण तथा हत्याकाण्ड मध्येका एक अभियुक्त समेत रहेको र उनी अभद्र व्यवहार मुद्दामा कार्तिक 14 गतेदेखि प्रहरीको हिरासतमा रहेका थिए। डीएसपी खड्काका अनुसार बालक अपहरण तथा हत्याकाण्डका अभियुक्त रैदासमाथि अभद्र तथा कर्तव्य ज्यान मुद्दामा समेत अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोप पुनः कोरोना भाइरसको केन्द्रबिन्दु बन्दै गएको र आगामी 6 महिना थप कठिनपूर्ण हुने भन्दै विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। WHOका युरोप निर्देशक हान्स क्लुगेले पछिल्लो एक सातामा मात्र 29,000 बढीले कोरोनाका कारण ज्यान गुमाएको भन्दै आगामी 6 महिना थप कठिन हुने बताउनुभयो। यद्यपि लकडाउन लगायत निषेधाज्ञाका कारण संक्रमण दर केही घटेको उहाँको भनाइ थियो। संक्रमण पुनः तीव्र गतिमा फैलन थालेपछि युरोपका अधिकांश मुलुकले विभिन्न प्रकारका प्रतिबन्ध लगाएका छन्। युरोपमा मात्र विश्वका कुल संक्रमित मध्ये 28% र कुल मृत्युमध्ये 26% रहेको छ। पछिल्लो तथ्याङ्कले युरोपमा प्रत्येक 17 सेकेन्डमा एकजना कोरोना संक्रमितको मृत्यु भइरहेको पाइएको डाक्टर क्लुगेले उल्लेख गर्नुभयो। युरोपमा हालसम्म 1,57,38,000 बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 3,54,000 बढीले संक्रमणकै कारण ज्यान गुमाएका छन्। विशेष गरी बेलायत, रसिया, फ्रान्स, स्पेन, इटली र जर्मनीमा संक्रमण दर बढी देखिएको छ।
अब खेल प्रसंग। दोस्रो वरीयताका स्पेनी राफाल नाडाल एटीपी फाइनल्स टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। लन्डनमा गैराती भएको क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन समेत रहेका ग्रीसका स्टेफानोस सित्सिपासलाई 2-1 को सेटले हराउँदै नाडालले अन्तिम चारको यात्रा तय गरेका हुन्। पहिलो सेटमा 6-4 को जित निकालेका नाडालले दोस्रो सेट 4-6 ले सित्सिपासलाई सुम्पिएका थिए। तेस्रो सेटमा 6-2 को सहज जित निकाल्दै नाडालले अघिल्लो चरणको यात्रा तय गरेका हुन्। 20 पटक ग्रान्ड स्लाम विजेता नाडालले सेमी फाइनलमा रसियन डेनियल मेदवेदेवसँग खेल्नेछन्।
आईसीसी 2020 महिला विश्वकप क्रिकेट प्रतियोगिता एक वर्षपछि सरेको छ। कोरोना महामारीका कारण प्रतियोगिताका छनौट खेलहरू प्रभावित भएको भन्दै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2022मा हुने तय भएको प्रतियोगिता एक वर्षपछि सारेको हो। आईसीसीको बोर्ड बैठकले दक्षिण अफ्रिकामा सन् 2023मा प्रतियोगिता गर्ने गरी नयाँ मिति तय गरेको छ। आईसीसीका अनुसार अब महिला विश्वकप सन् 2023को फेब्रुअरी 9 देखि 26 सम्म हुनेछ। यसअघि भारतमा सन् 2020मा भएको महिला विश्वकप क्रिकेटको उपाधि भारतलाई हराउँदै अस्ट्रेलियाले जितेको थियो।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।